ढुङ्गा हान्न बोलाउँदिनँ है, ढुङ्गा बोक्न चाहिँ बोलाउँछु त है। अर्काको खुट्टा तान्न पनि बोलाउँदिनँ, पाइप तान्न बोलाउँछु। झगडाको बिउ रोप्न बोलाउँदिनँ।
मान्छे होइन, क्यामेरा जडान गरेर त्यतिसम्म गरेर यहाँको फोहोर व्यवस्थापन गरेको मैले है। यहाँनिर यतापट्टि हेर्नुहोस्, यहाँनिर
अगाडि बढ्नुहोस्। मैले बारम्बार भन्ने गरेको छु होइन, there are so many ways in front of you, but
हेर्नु त, तपाईँलाई अप्ठ्यारो लाग्नुपर्छ है।
यहाँ म भन्दैछु, यहाँ आउनुहोस् ल।
होइन बुझेँ।
यो चाहिँ फोहोर फाल्ने, यहाँ चाहिँ मैले सुन्नु ल मेरो कुरा, यहाँ चाहिँ यति फोहोर हुन्छ है। म आफू मेन रोडमा बस्ने मान्छे होइन, क्यामेरा जडान गरेर त्यतिसम्म गरेर यहाँको फोहोर व्यवस्थापन गरेको मैले है। यहाँनिर यतापट्टि हेर्नुहोस्, यहाँनिर टोकको मान्छेलाई सोध्नुहोस् कति फोहोर हुन्थ्यो कि, त्यो सबै मैले व्यवस्थापन गराएको।
गुड, राम्रो।
अनि त्यति मात्रै नभएर यहाँनिर फोहोर फाल्नु लाग्यो, अब अघिल्लो दिनै ल्याइदिन्छ होइन, लाठालिङ्ग हुन्छ। अनि त्यसपछि त्यहाँदेखि तपाईँको त्यो कुकुरहरूले छर छर पारिदिन्छ।
हो
अनि त्यो सबै त हेरेर सकिन्न नि होइन भन्नुहोस् त।
होइन, त्यो जसले ल्याउँछ
अब जो ल्याउनेलाई पनि भन्दाखेरि पनि झगडा गर्छ कि न्यु खोज्न।
अचेल यस्तो छ कि चेली, तपाईँको अचेलको जमानामा एक्जेक्ट फोटो खिच्दैन, फोटो मात्रै खिच्दैन, के मान्छे हो भनिदिनु।
कति भनिसक्यो त यहाँ बसेको 4 वर्षमा होइन, कतिसम्म यहाँ दुश्मनी भइसक्यो
हो,
होइन र त तपाईँले अब चाहिँ त्यसो गर्नु न नानी।
फोहोरको लागि के। नत्र त यहाँ चोकमा तपाईँको फोहोर हुन्थ्यो र यति फोहोर हुन्थ्यो नि, टेम्पो स्ट्यान्डकोदेखि लिएर हरलाई के समस्या त्यस्तो हुन्थ्यो। अनि त्यहाँदेखि मैले फोहोर चाहिँ यता गरौँ न भनेर त्यहाँ राखौँ, जुन दिन गाडी आउँछ अघिल्लो दिन ल्याउनु भन्दै भने त्यसमा पनि कति विरोध हुन्छ दाइ।
हुन्छ, धेरै धेरै धन्यवाद। अझ होइन हजुरले।
र पनि अझै तपाईँले गर्नुहोस्, फोटो खिच्नुहोस् न, त्यसमा नम्बर 5 पनि फोटो खिच्नुहोस्।
कति भन्नु दाइ, हैरान हैरान कि। अब यता साइडमा हेर्नुहुन्छ भने मैले भाडा बस्ने मान्छेले क्यामेरा ल्याएर जडान गरेको छ, त्यति गर्दा पनि यहाँको मान्छे टेर्दैन, के गर्ने?
र पनि अझै जोड गर्नुहोस्।
ल, सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी लगभग शिवधारा पुग्न आँटेका छौँ। सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी यो 0 पोइन्ट र यो माथि बेस क्याम्पको चाहिँ बिचमा छौँ।
हतारको बेला भयो कि आफ्नो
आज सरसफाइ अभियानमा छौँ भने विशेष गरेर दत्त मामालाई देख्दैछौँ भने सुम्निमा पारुमा प्रतिमा निर्माण गर्नको निमित्त यति बेला दाता आउनुभएको छ।
चिरोसँग मात्रै कुद्ने बानी छ।
यहाँ यति बेला वाचन गर्दैछौँ, यो बाटोबाटै यसरी
बाजे बोजूसँग बाजे बोजूले माथि हुनुहुन्छ।
सहयोग लिएर आउनुभएको छ।
यहाँ हामी भान्जा मनकुमार राई र उहाँको श्रीमती होइन तपाईँ, श्रीमती सम्झना राई र उहाँको छोरा विष्णु राई र धरान 17 पटनाली हाल युके। र यहाँ आज साफसफाइको दिनमा मेयर साहबलाई यसो फोटो खिचाएर यहाँ के अरे उहाँहरूले चाहिँ स्वर्गीय बाबा ध्यानबहादुर राई र स्वर्गीय आमा चन्द्रकला राईको स्मृतिमा अथवा उहाँको सम्झनामा उहाँहरूले चाहिँ 1,00,505 रुपियाँ गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
जोरदार ताली।
हजुरको स्वर्गीयवासी बाबुआमाले आशीर्वाद दिउन्। यी नातिहरू अलिक चलाक हुन् है, आफ्नो दाँत कतिवटा छ गर्ने, भोलिदेखि यस्तोहरू सिक्नुपर्छ। बाबुबाजे भनेको के हो, आफ्नो नाता सन्तान भनेको के हो बुझ्नुपर्छ है। ल र आशीर्वाद लागोस्, राम्रो पढ्ने, त्यो युकेमा फर्स्ट भएको सुन्नु पाऊँ। मेरो छोरा पनि डक्टरमा टपमा नाममा निकाल्यो, हो त्यस्तो नाममा आउनु पर्यो, टप टप हुनु पर्यो, बुझ्यौ? यो मेरो आशीर्वाद।
टप छ कि छैन भनिदिनु मामालाई, टप छ कि छैन मामालाई भनिदिनु।
म्याथ मात्रै गुड, त्यो पनि राम्रो कुरो। म्याथले गर्दा पछि तिमीहरूलाई यस्तो के अरे सिए गर्दाखेरि, चार्टर्ड एकाउन्ट गर्दाखेरि राम्रो हुन्छ। ल ओके, म्यानेजमेन्टमा एकदम ध्यान दिनुहोस्, ओके, राम्रो हुनु, गुड।
लु अब त्यो मामालाई दिनुहोस् तपाईँ।
ल यति भन्दै मेरो शब्द यहाँ अन्त गरेँ।
ल
धन्यवाद।
ल बाबु, यता एकचोटि चट्टसँगले।
यता हेर्नुहोस्।
ल।
ल गजबले केही भन्नुहुन्छ होला हजुरले?
भन्नुपर्दा त अब धरानको विषयमा चाहिँ धेरै विकास भइरहेको छ, अझै तीव्र रूपमा चाहिँ विकास अगाडि बढोस् र हर्क साम्पाङ जस्तो मेयर साहब चाहिँ हाम्रो धरानले पाएकोमा एकदमै हामी खुस छौँ। देश विदेशमा रहेर पनि हामीले हेरिरहेको अवस्था छ, एकदम राम्रो काम गर्नुभएको छ र त्यस्तो विरोधीहरूले चाहिँ त्यस्तो राम्रो काम गर्ने मान्छेलाई विरोध नगरिदिएदेखि हुन्थ्यो भन्ने चाहिँ हाम्रो चाहना, मेरो छोरोले पनि त्यही भन्छ र हाम्रो सबै फ्यामिलीले, हामी विदेशमा रहनेहरूले हामीले एकदमै सपोर्ट गरेका छौँ। नेक्स्ट टाइम पनि हामी यसरी नै सपोर्ट गर्नेछौँ र सहयोग पनि गर्नेछौँ। जुन बन्दै गरेको हाम्रो चिन्डे डाँडामा पारुहाङ सुम्निमाको चाहिँ मूर्तिको लागि चाहिँ हामीले अझै पनि हामी सहयोग गर्ने पक्षमा छौँ। मेरो दाजुभाइ उता हुनुहुन्छ, दाजुभाइले पनि गर्ने कुराहरू राखेको छ र हामीले पनि अझै अझै सहयोग गर्ने बाचा गर्दै मेयर साहबको चाहिँ राम्रो कामको लागि चाहिँ सबै नेपाली जनताहरूले चाहिँ सबैले खुट्टा नतानिदिए हुन्थ्यो भन्ने मेरो चाहिँ चाहना इच्छा छ। हस्, धन्यवाद।
Thank you so much. हजुरको केही छ?
होइन, त्यही हो, उहाँको
हस्,
लु भनिदिनुहोस्।
कामप्रति चाहिँ हामीले एकदमै
भन
मेयर साहबको लागि दुई चार शब्द हानिदिनुहोस् न हौ।
ल।
मलाई उहाँले जुन गर्नु भएको छ नि त्यो एकदम राम्रो लाग्यो।
मनपर्छ है?
अनि हिजो कहाँ कहाँ जानुभयो मेयर साहबको?
हिजो मेयर साहबको पार्क गएको अनि उहाँको पानी खाएको,
पार्कहरू घुम्नु, पानी लिएको खानुभयो
ए
पानी लिएको खाएको।
होइन?
ए हस्, धेरै धेरै धन्यवाद।
ल
हस्, thank you so much. हस् हस् हस्। ल फाइनली अब भने चाहिँ हामी यो फोस्रे
यो हुनु हुँदैन है, यो हुँदेखि हुनु हुँदैन है।
ल आज व्यापक रूपमा चाहिँ नै अभियानमा यति बेला हामी फोहोर मैला टिपिराख्नु भएको हामी दृश्य देख्न सक्छौँ। आमा ल, अनि फोहोर मैला कतिको रहेछ आज ठ्याक्कै यो खोज्दै खोज्दै आउँदाखेरि?
सन्चै हुनुहुन्छ अङ्कल? फोहोर मैला खासै त्यति साह्रै त रहेनछ पहिलाको जस्तो, केही मात्रामा सुधार आएको, चेतना भएको जस्तो नै बुझिन्छ।
हजुर पहिला आज ए भनेपछि केही न केही हामीले यो जुन अभियान चलाइरहेको छ यो अभियानको केही प्रभाव चाहिँ परेको जस्तो।
केही प्रभाव, केही चेतना खुलेको जस्तो बुझिन्छ।
हजुर हजुर, भनेपछि यो आवश्यकता रहेछ होइन?
यो एकदमै आवश्यक छ, यो साफसफाइ भन्ने चाहिँ एकदमै आवश्यक हो।
हजुर, तर कतिले त भन्छ यसो चोकमा फोहोर मैला टिपेर हुन्छ त भन्ने खालको कुरा पनि गर्छन् होइन, तर यसको निकै प्रभावकारी रहेछ भन्ने कुरा अहिले बुझ्नु पर्यो।
हजुर, अब त्यो जो भन्नेले उनीहरूले त अब जे पनि भन्नु सक्छ, तर खासै भन्ने भने हामीले साफसफाइ गर्नै पर्छ। यो साफसफाइ अभियान एकदम प्रभावकारी नै हुँदै आएको देखिन्छ, एकदमै राम्रो छ।
देखिन्छ मेयर साहबले चुनाव जितेको भोलिपल्टदेखि थाल्नु भएको, सायद मलाई लाग्छ अरू कसैले त यसो देखाउनलाई मात्रै हुन्थ्यो, तर उहाँले आजसम्म छोड्नु भएको छैन।
हजुर, उहाँले कन्टिन्यू अहिले दिइरहनु भएको छ। अहिले कति, अहिले त 149 50औँ हप्ता भइसक्यो होला अहिले त।
हो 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 हो,
हजुर, एकदमै कन्टिन्यू नै। अनि सबै अब हाम्रो धरानको जनता पनि धेरै सचेत भएर अहिले धेरै नै लागि परेको पनि छ।
पक्कै पनि। के छ त उहाँको काम कस्तो लागिरहेछ? अहिले साथ पनि दिइराख्नु भएको छ।
अब उहाँको काम त अब तपाईँ हामी सबैले देखिराखेको कुरो एकदमै मेरो उसमा चाहिँ एकदमै राम्रो लाग्छ। सबैको लागि नै राम्रो भएर नै सबैले साथ दिएको होला। अब यो सबैले देखिराखेको कुरोलाई अब हामीले वर्णन गरेर पनि त्यति सकिँदैन जस्तो लाग्छ।
हो सकिँदैन त। हस्, हजुरको शुभ नाम?
मेरो चाहिँ इन्द्रबहादुर लिम्बू, धरान 11, शान्ति चौक।
इन्द्र धरान 11देखि दर्शक महानुभाव यसरी ल यति बेला हामी फाइनली गन्तव्यमा आइपुगेका छौँ।
नमस्कार छ। हाम्रो सफाबार आज 2082 सालको के भन्छ अरे वैशाख महिनाको 4 गते हामी धरान 13 को 0 पोइन्टबाट धरान 13 कै शिवधारा भन्ने यो ठाउँसम्म दुवै किनारा, सडकका दुवै किनारामा भएका प्लास्टिक, सिसा र कपडा जन्य फोहोरहरू सङ्कलन गरेर होइन व्यवस्थापन गरेर गाडीमा लगाएर चाहिँ यहाँ बिछाइरहेको अवस्था हो। सबैजनालाई स्वागत सम्मान गर्न चाहन्छु। धेरै कुराहरू छन् भन्नुपर्ने, सबै भनेर साध्य छैन। एक दुईवटा कुरा मात्रै मैले राख्न चाहेँ। धरानलाई मैले the cleanest city in the country बनाउने घोषणा गरेँ। घोषणाले मात्रै बन्ने कुरा होइन है। जबसम्म चेतना पलाउँदैन मान्छेको मस्तिष्कमा होइन जीवनमा, तबसम्म घोषणाले मात्रै केही पनि गर्दैन। नगरपालिका एक्लैले गरेर पनि हुँदैन। हाम्रो सरसफाइको डिपार्टमेन्ट छ, वातावरण शाखा लगायतका छैन, त्यहाँ थुप्रै कर्मचारीहरू छन्। ती कर्मचारीले मात्रै सफा गरेर पनि हुँदैन। हामी सबैजना सचेत हुनुपर्छ भन्ने हाम्रो चेतनाको अभियान प्रत्येक बिहिबार सफाबार हो भनेर घोषणा गरेर चलिराखेको छु। म निर्वाचित भए यता प्रत्येक बार हामी सफा गरिरहन्छौँ, सफा गरि नै रहन्छौँ। कहिलेकाहीँ सरसफाइ सम्बन्धी कार्यक्रम राख्छौँ होइन, कहिले फिल्डमै गएर सफा गरिराखेका छौँ। र यसले एउटा सानोतिनो थोरै बहुत होइन कति हुन्छ चेतना लिएको जस्तो मलाई लाग्यो। पहिला यहाँ डङ्गुर फोहोर हुन्थ्यो, आज हेर्दाखेरि छ फोहोर त छ, जिरो भइसकेको छैन, तर होइन पहिला 100 थियो भने अहिले चाहिँ तपाईँको त्यो झरेर 10, 5, 20 यस्तो ठाउँमा होइन हामी आइपुगेका छौँ। त्यो एउटा परिवर्तन हो। म सबैजनालाई मिडियाले पनि खिचिराखेको कारणले भन्न चाहन्छु, तपाईँहरूले आफ्नो घर अगाडि, अरूको घर अगाडि जानुपर्छ, हामी जस्तो यो अभियान चलाउनुपर्छ 1 वर्षसम्म 2 वर्षसम्म कता कता कुदिहिँड्नुपर्छ धरानभरि भन्ने होइन। तपाईँको घर अगाडि हेर्नु न, आफ्नो घर अगाडि कति फिटको मुख होला त तपाईँको घर? धेरैमा धेरै 50 फिटको होला ल। त्यो 50 फिटको घर अगाडिको मुखमा होइन बाटोको पेटी छ, त्यो पेटीमा बाटोको किनारामा होइन यस्तो सानो कुलो बग्ने भिड्रेन भन्छ त्यहाँ यदि कुनै प्लास्टिकको खोल होइन चाउचाउको खोल लगायतका चाहिँ के केहरू अब यात्रुले फालिदिन्छ, त्यो छ भने त्यो सङ्कलन गर्नु न, 1 मिनट पनि लाग्दैन। यसो जाने प्रत्येक दिन गऱ्यौँ भने 1 मिनट पनि लाग्दैन। दिनमा दुईचोटि बिहान बेलुका हेर्नुभयो भने धरान यति सफा बन्छ। र त्यो ड्रिम जुन म मेयर बन्दै गर्दा मैले देखेको ड्रिम तब मात्रै पुरा हुन्छ, अहिलेसम्म पुरा भएको छैन। कतिले भन्छन् मैले फालेको होइन भन्छ, होइन। अहिले हामीले फालेको फोहोर हामीले फालेको हो त? तपाईँहरूले फालेको हो त्यो?
होइन।
मैले फालेको हो त? होइन।
होइन।
अरूले फालेको फोहोर सोहोर्यौँ त हामीले, खोइ सानो भयौँ त, अब यो त फोहोर सोहोर्ने रहेछ यो त भन्ने भयो त होइन। भनेपछि आफ्नो घर अगाडि जोसुकैले फालोस् न, अस्पताल जाँदै गरेकोले फालोस् या चाहिँ टेम्पो सफारीमा हिँड्दै गरेकोले फालोस्, जोसुकैले फालोस्, तपाईँले टिप्नुपर्छ। जिम्मेवार नागरिकले त्यो वहन गर्छ। जिम्मेवारी भनेको त्यो होइन। हामी कत्रो जिम्मेवारी वहन गरेर हिँडेका छौँ भन्ने कुराले हामी कत्रो ठुलो मान्छे हो या होइन भन्ने कुरा सङ्केत गर्छ। अब यो नानीहरूलाई अहिले केही छैन जिम्मेवारी, सिर्फ छ त पढ्ने होइन। भोलि बिहे गरिसकेपछि के को जिम्मेवारी आउँछ? आफ्नो परिवारको जिम्मेवारी आउँछ, श्रीमानप्रतिको जिम्मेवारी होइन, आफ्नो घरपट्टिको चाहिँ परिवारप्रतिको जिम्मेवारी आउँछ। छोरी मान्छेमा भने छोरा मान्छेमा होइन आफ्नो त्यही किसिमको होइन विभिन्न खालका चाहिँ सामाजिक परम्परा अन्तर्गतको जिम्मेवारी आउँछ, आर्थिक जिम्मेवारीदेखि लिएर। अहिले केही छैन जिम्मेवारी। आफ्नो परिवारको जिम्मेवारी उठाउनु पनि ठुलो कुरो हो। अब परिवार त हाम्रो भयो, यो देश चाहिँ कसको हो त? फेरि प्रश्न त्यहाँ छ। त्यो प्रश्नको उत्तर हामीले खोज्नुपर्छ। यो देश पनि हाम्रो हो भने होइन, मेरो अनुहार मात्रै धोएर हुँदैन, मैले होइन मैले मात्रै खाएर हुँदैन। यो देश सफा छ कि छैन, देशले खाइरहेको छ कि छैन, देशमा के छ त, कस्तो छ त भन्ने चासो र चिन्ता पनि हामीले चाहिँ नि अब लिनु जरुरी छ। यो देशको जिम्मेवारी लिनु पर्यो नि हामीले, परेन कि मेयरले मात्रै लियोस् त, मेयरले लियोस्, वडा अध्यक्षले लियोस्, कर्मचारीले लियोस् भनेर हुन्छ? हुँदैन। प्रत्येक जिम्मेवार नागरिक अब जिम्मेवार हुनुपर्छ। सरसफाइमा होस्, फोहोर व्यवस्थापनमा होस्, खानेपानीको म्यानेजमेन्टमा होस्, होइन। कहीँ कतै खानेपानी तपाईँको चाहिँ बगेर गएको गएको चुप लागेर बसिरहेको छ, त्यहीँ तलतिर फेरि सर्टेज भयो भनेर रिसाइरहेको छ मान्छे। जिम्मेवार मान्छेले त भनिदिनु पऱ्यो नि त, कतिसम्म मेयरको दुईवटा आँखाले हेर्ने है। तपाईँहरूले मलाई अब सघाउनुपर्छ। अब आयो अहिले भर्खर यस्तो ए तार कोही भुइँमा लथरेको छ, कोही त्यहाँ अल्झेर लडिराखेको छ, अब त्यो मेयरले नै हेरिदियोस्, हर्क साम्पाङै आएर हेर्नुपर्छ भने होइन। त्यो चेतना चाहिँ सुँगुरे चेतना हो, त्यो होइन मान्छेको चेतना, त्यो होइन है। तपाईँ जिम्मेवार नागरिक हो भने अब तपाईँले पनि हेर्नु पऱ्यो नि त, भन्नु पऱ्यो, नगरपालिकामा भन्नु पऱ्यो, नगर प्रहरीलाई भन्नु पऱ्यो, मेयरले नै फोन उठाउँछ भन्ने पनि छैन होला, दुनियाँभरको अहिले पनि यहाँ त 10वटा फोन आइरह होला होइन, यता उठाउनु कि तपाईँसँग फोन। अब हरेक व्यक्ति धरानको जिम्मेवार हुन्छ, बन्नुपर्छ। कहीँ कतै ट्रेन भत्किराखेको होला होइन, त्यसको जिम्मेवारी चाहिँ नगरपालिकाको नगर के अरे नगर प्रमुख अथवा त्यही सम्बन्धित मान्छेले हेर्नुपर्छ भन्ने होइन। तपाईँहरूले अब ध्यान आकर्षण गराउनु पर्यो नि होइन। त्यो चिज हो, म त्यो चाहन्छु र त्यो भइराखेको छ धरानमा, खुसी छु त्यो अर्थमा। अरू पालिकाभन्दा धेरै धेरै तपाईँको चाहिँ चेतनाको हिसाबले, जनसहभागिताको हिसाबले, श्रमदानको हिसाबले, हरेक कुराको हिसाबले हामी धेरै अगाडि छौँ। तर पनि सोचे जस्तो सबै भइसकेको छैन। यस्तो दिन आओस् 0 पोइन्टदेखि शिवधारासम्म यसो हेर्दाखेरि केही नदेखियोस् न, यस्तो दिन कहिले आउला भनेर पर्खिरहेको छ। यहाँ यात्रा गरिन्छ हजारौंको सङ्ख्यामा गाडी, होइन? त्यहाँ माथि र माथि जानुपर्छ, जलाधार क्षेत्र हो नि। फोहोर फालेको छ, जाउ जाउ त्यहाँ जाउ जाउ किन्यो, के किन्यो फालिदियो, पानी खायो फालिदियो, त्यही भन्यो फालिदियो, कति सजिलो, फालेर उता गइहाल्छ, होइन? कहाँ पुग्नुपर्ने पुग्छ उता, होइन? सङ्खुवासभा पुग्छ कि भोजपुर पुग्छ कि उता तेर्सुङ कहाँ पुग्छ, गइहाल्छ त्यो मान्छे। उताबाट आउँदा पनि त्यो कता जानुपर्ने पुगिहाल्छ। तर हाम्रो ठाउँ फोहोर भइरहेको छ नि। त्यसले गर्दाखेरि म सम्पूर्ण यातायात व्यवसायीहरूलाई, यातायात के अरे सवारी साधन सञ्चालकहरूलाई, ड्राइभर, सहचालक लगायतका चाहिँ सम्पूर्ण त्यो टिमलाई भन्न चाहन्छु, तपाईँहरूको गाडीमा अनिवार्य रूपमा फोहोर सङ्कलन गर्ने एउटा बोरा हुनु जरुरी छ, होइन? यो तीन चक्केमा डस्टबिन अथवा एउटा सानो झोला भनेर भनेको छु। नगर प्रहरीले तपाईँको चाहिँ अनुगमन गरेको गरेको कुरा बुझ्यो नि। त्यो चिज काम गर्नुपर्छ हामीले। हामी सबै इमान्दार बन्ने भने देश यति राम्रो पाएको छौँ, प्रकृतिले हामीलाई यति राम्रो सुन्दर देश दिएको छ। यहाँ हेर्नु त, उता तल गर्मी हुँदै थियो, यहाँ आयो शीतल, भेटाको झन् शीतल, है? हेर्नु न, यस्तो भेरिएसन पाएको, यस्तो जैविक विविधता, यस्तो प्राकृतिक सुन्दरता पाएको देशमा हामी कहिल्यै पनि सुध्रेनौँ, है? जथा हेऱ्यो फोहोर, जता हेऱ्यो विकृति, जता हेऱ्यो भ्रष्टाचार, ठगी, बेइमानी, है? कसरी ठग्नु पाए हुन्थ्यो भन्ने दाउ, त्यसरी ठग्नै पर्ने भने म पनि ठग्दा हुन्थ्यो नि त। आज मेरो ढाड दुखेको छ नजाउँ है भन्दा हुन्थ्यो, कुन ठुलो कुरो भयो र, होइन? तर मैले ठगेँ, मैले ठगिनँ। तपाईँहरूले ठग्नुभयो? छैन, नठगेर आएको होला, होइन? घर त तपाईँको पनि छ, परिवार तपाईँको पनि छ, कोही मान्छे जङ्गलमा बस्छ? यहाँ बस्दैन नि त, होइन? कति मान्छे चाहिँ म बिजी छु उनीहरू बेकार, हर्क साम्पाङ जति बिजी कोही होला धरानमा आज? छ? तर म त जे गर्नु पनि भ्याउँ। अहिले एकछिन एउटा गीत गाएर नाचेँ, फुर्सद कति छ। भन्नुको मतलब मन हो ठुलो कुरो, बहाना नबनाऊ धेरै, है, मन हो ठुलो कुरो। आफ्नो अनुहार मात्रै मेकअप गरेर चिटिक्क भएर हिँडेको छ, होइन? ऊ हिँड्ने बाटोभरि हेर्नुपर्छ, फोहोरै फोहोर, के फाइदा? अनि कतिले चाहिँ के भन्छ भने आज टिप्यो भोलि त्यस्तै भइहाल्छ भन्छ, होइन? त्यो त हुन्छ त, मैला हुन्छ नि त, हाम्रो शरीर पनि त हिजो नुहाइयो आज ननुहाउनु, अब ननुहाउनु त सेम त्यही हो, सेम त्यही हो, होइन? मैले 6 महिना पहिला नुहाएँ, एक वर्ष पहिला फेरि फोहोर भइहाल्दो रहेछ भने त्यतिकै बसिरहनु, राले सिँगाने, नजिकमा आउँदा परै पसिना गनाउने भएर बसिराख्नु मिल्छ? आफ्नो शरीर जस्तै हो यो सहर पनि। प्रत्येक हप्ता, प्रत्येक दिन, प्रत्येक बिहान, प्रत्येक बेलुकी हामीले सफा गर्नुपर्छ। आफ्नो अनुहार मात्रै सफा गरेर हुँदैन। मैले मिडिया मार्फत भन्दैछु, तपाईँहरूलाई होइन, मिडिया मार्फत भन्दैछु। त्यो चेतना ल्याउने एउटा टिम हामीले बनाइरहेका छौँ। त्यो टिममा आउनुहुने भर्खरै चाहिँ नि हाम्रा भूतपूर्व भारतीय सैनिकहरूको एउटा समूह जुन आज उपस्थित हुनुहुन्छ, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। ताली बजाएर धन्यवाद दिउँ उहाँहरूलाई। अब यो तपाईँहरूको टिमले होइन, हामीले चाली ढुङ्गा हान्न बोलाउँदिनँ है, ढुङ्गा बोक्न चाहिँ बोलाउँछु त है। अर्काको खुट्टा तान्न पनि बोलाउँदिनँ, पाइप तान्न बोलाउँछु। झगडाको बिउ रोप्न बोलाउँदिनँ, बिरुवा रोप्न बोलाउँछु। यो भविष्य रोप्न बोलाउँछु, त्यतिखेर तपाईँहरू सबैजना आउनु होला। अस्ति मौसमको कारणले गर्दाखेरि त्यति खास उपस्थिति भएन। सबैजनालाई यही तपाईँको चाहिँ नि उद्घोष मार्फत म भन्न चाहन्छु, तपाईँहरू जोडिनुहोस् है। थुप्रै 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 हुनुहुन्छ, तपाईँहरू सबैजना जोडिनुहोस्। यतिका वर्ष, यतिका तपाईँको चाहिँ नि दिन तपाईँले होइन आफ्नो परिवारको लागि होइन तपाईँको चाहिँ नि विदेशी भूमिमा पसिना बगाउनु भयो। परिवार चलाउन ठुलो कुरो हो होइन, किनभने परिवार छैन भने देश रहँदैन, परिवार छैन भने समाजै हुँदैन, समाजै देश हुने कुरो भएन। यो ठुलो कुरो हो। अब तपाईँहरूलाई देश पनि सम्हाल्नुपर्छ। त्यो देश बनाउने अभियानमा पनि म जोडिनका लागि सबैजना भूतपूर्व सैनिकहरूलाई म अनुरोध गर्न चाहन्छु। त्यो चिज हो। भोलि हामी ब्रिटिस आर्मीको छैन होइन, भूतपूर्व बेलायती भूतपूर्व सैनिक दाजुभाइहरूसँग पनि भेट्दैछौँ। सबैजनालाई मेरो आह्वान छ, हामी पुराना श्रमदाता अभियन्ताहरूलाई त मैले त्यति धन्यवाद दिइराख्नु पर्दैन होला होइन, कति दिनु धेरै भइसक्यो होला। र यता मैले चाहिँ देख्दैछु एम्स एकाडेमी धरान तपाईँको कति 12बाट हाम्रो सर आउनु भएको छ। उहाँले लिएर चाहिँ स्टुडेन्ट्सलाई आउनु भएको छ। उहाँ नियमित श्रमदाता हुनुहुन्छ है। उहाँलाई पनि हाम्रो श्रम अभियान मन परेर होइन चाहिँ उहाँ सधैँभरि आइराख्नुहुन्छ है। र तपाईँ जस्तो व्यक्ति र तपाईँका छात्र छात्राहरू होइन जस्ता चाहिँ मानिसहरूको खाँचो छ यो देश बनाउने अभियान। र नानीहरूलाई पनि म भन्न चाहन्छु, लागु औषधदेखि टाढो रहनुपर्छ है। हाम्रो यो सरसफाइ अभियान फेरि भोलि लागु औषधको अभियान अभियानै अभियान छ मेरो त है। लागु औषध विरुद्ध भोलि फेरि हामी कराउँछौँ होइन, तपाईँहरू पनि कराउनुपर्छ। ड्रग एडिक्सन, ड्रग एब्युजले चाहिँ बिताइराखेको छ, बिगारिराखेको छ। तपाईँहरू भनेको देशको फ्युचर हो, विचार गर्नु होइन। देशको फ्युचर भनेको तपाईँहरू, हामी होइन। हामी त अब बिस्तारै बुढो भइसक्यो, अब साइड लाग्दै जान्छ, नेचर हो। भोलि तपाईँ पनि बुढो भएर साइड लाग्ने के हामी लाइक फेज आउट त हुने नै हो, त्यो त नेचर हो, नेचरभन्दा ठुलो त होइन हामी। तर अहिलेको स्थितिमा हेर्दाखेरि तपाईँहरूको अगाडि धेरै लामो भविष्य छ होइन। कतिसम्म पढ्ने, कहाँ के काम गर्ने, के बन्ने होइन, करियर के अरे विकसित गर्नुपर्ने छ। तर एउटा कुरा चाहिँ म के भन्छु भने देशलाई कहिले पनि नबिर्सनु होइन। तपाईँहरू जहाँ गए पनि जे गरे पनि त्यो देशलाई चाहिँ तपाईँहरूले माया गर्नुपर्छ, त्यो चिज हो। फर्केर आउनुपर्छ, जहाँ स्टडीको लागि गए पनि फर्केर आउनुपर्छ, उतै बस्नु हुँदैन होइन, त्यो चिजहरू पनि छ। र यो अब यो सरसफाइदेखि लिएर हरेक कुराको उसमा तपाईँहरूको यो एकाडेमी अब्बल रहोस् होइन, आउनु होला। आएर चाहिँ यो सरसफाइ, वृक्षारोपण होइन, प्रकृति जोगाउने, संस्कृति जोगाउने, प्रविधिको विकास गर्ने, यी सबैवटा अभियानमा तपाईँहरू चाहिँ सचेत भएर आउनुपर्छ भन्ने मलाई लाग्दछ र आउनुहुन्छ भन्ने विश्वास पनि मैले लिएको छु। अन्त्यमा हाम्रो पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले पनि हाम्रो अभियानमा आएर श्रम गरिराख्नु भएको छ। पत्रकारले गर्ने भने क्यामेरा पक्रिने हो होइन। यहाँ त सजिलै छ, पर त्यो पाइप तान्ने लाइनमा चाहिँ पक्रेर हिँड्नु निकै गाह्रो छ, चिप्लेर लडेकोहरू देखेको छु। तर त्यो सानोतिनो चोटपटक मलाई नदेखाउनु हो होइन, लडिन्छ हुँदैछ
हो। हेलो,
त्यो। अब यस्तोमा हिँड्नुपर्छ, क्यामेरा लिएर यसरी हिँड्नुपर्ने अब होइन, अब यसरी आँखाले हेरेको त्यो क्यामेराको फ्रेममा हेरेर हिँड्नुपर्ने गाह्रै छ नि।
म यहाँ माथि सरसफाइमा आएको। यो सरसफाइ अभियानमा।
तपाईँहरूले थुप्रो दुःख गर्नुभएको छ हाम्रो धरानको अभियानको लागि, पत्रकार साथीहरूको लागि पनि ताली बजाउनुपर्छ।
माइक है। यहाँ।
र हाम्रो छैन यता हाम्रो सरसफाइ अभियानमा हाम्रो धीरेन्द्र शाह हाम्रो सर आउनु भएको छ, हाम्रो नगर प्रहरी, हाम्रो वातावरण शाखा, यो त अब हाम्रो त्यो के अरे हाम्रो नगरपालिकाको टिमै भइहाल्यो होइन, सधैँभरि अल the time हामी छौँ नै।
होइन। अँ।
र यहाँहरूको शुभ दिनको कामना गर्दै 2082 साल सुरु नै छ होइन, यो साल राम्रो होस् तपाईँहरूको सबैजनाको। देश आफै बन्दैन, गाली गर्दै अरूलाई गाली गरेर देश बन्दैन, देश आफै बन्दैन, घरमाथि धुरीमा बसेर समाजलाई हेरिराखेर पनि बन्दैन होइन, गाली गरेर पनि बन्दैन, रमित हेरेर पनि बन्दैन।
छैन, कहाँ छ?
देश बन्छ त सिर्फ पसिना बगाएर बन्छ।
के गर्नु?
हलो छरी आफै जोतिनुपर्छ, तिमीले गरिदेऊ भनेर अरूले गरिदिएर हुँदैन, आफै गर्नुपर्छ।
अँ, फोन गर्नु।
यहाँ मैले आउँदाखेरि यहाँ तलतिर त अब कस कसको घर हो होइन, एक दुईवटा चाहिँ राम्रो लाग्यो मलाई। के लाग्यो भने त्यो बाटोमा बैगुनहरू फलाउनु भएको रहेछ, बैगुन फलाउनु भएको रहेछ, के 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 केहरू रोप्नु भएको रहेछ होइन, त्यस्तो होस्। बाटोको यतापट्टि साइडमा उहाँहरूकै घरको अगाडि होइन तिर चाहिँ त्यो गर्नु भएको छ। त्यो किसिमले पनि लागौँ, विद्यार्थीहरूले पनि त्यो गर्नु होइन, फुल रोप्नु, फुलहरू पनि रोप्नु, तर खानेकुरा रोप्दा अझै राम्रो हुन्छ होला होइन। फुल पनि हो, त्यो पनि राम्रो देखिन्छ, तर खानेकुरा पनि रोप्नु त्यो है, खोर्सानी रोप्नु, टमाटर रोप्नु, एक बोट मेरो खोर्सानी उत्पादन भनेर फेसबुकमा लगाउनु, अर्कोले पनि सिकोस्, अर्कोले पनि सिकोस् होइन। धरानमा 4 लाख विद्यार्थी होला, 4 लाखवटा खोर्सानीको बिरुवा रोपिन्छ क्या त्यसो गर्दा होइन। अनि त्यो 4 लाखवटा बिरुवामा 10-10 के अरे बिरा खोर्सानी फल्यो भने 40 लाख बिरा खोर्सानी फल्छ होइन। 40 लाख बिरा खोर्सानी फल्नु भनेको ठुलो उत्पादन हो होइन र। त्यसरी बुझ्नुपर्छ विकासलाई है। एकजनाले मान्छेले मात्रै तपाईँको एक मुरी फलाइदियोस् भन्ने किसिमले होइन।
म त्यो प्रेरणा दिन चाहन्छु है। पाएक भयो भने हुन त अब कस्तो ठाउँमा बसिराख्नु त, कोही होस्टेलमा होला, कोही केमा होला, भए पनि गमलामा होइन, म एकाडेमीलाई पनि इन्करेज गर्न चाहन्छु होइन, if you can provide है, एउटा गमला र खोर्सानीको बिरुवा उ गरेर गर्नुभयो भने त्यो सबै त त्यस्तो होइन, तर सबै त्यस्तै भन्नुपर्छ है। त्यो उत्पादन चाहिँ यो पढेर मात्रै ठुलो भइँदैन, एक भोक लाग्छ खानुपर्छ, खानेकुरा छैन होइन। लुगा, यो लुगा पनि कृषिबाटै आएको हो होइन, यसको र मेटेरियल चाहिँ फार्मिङै हो। त्यसले गर्दाखेरि किसान चाहिँ सबभन्दा ठुलो हो, किसान किसानी चाहिँ सबभन्दा ठुलो र सबभन्दा महान कार्य हो। त्यो कार्य छोडेर हामी चाहिँ नि अफिसमा बस्न खोजेकै कारणले आज देश यस्तो भयो। यो चाहिँ सत्य कुरा छ होइन। तपाईँले यो कुरा बुझ्नलाई निकै समय लाग्न सक्छ। हाउ भर्खर साम्पाङले केही बोल्यो होइन, मैले बोलेको कुराहरू हुन त मान्छेले सिधै बुझ्दैन, खोज्दै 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 जाँदाखेरि ठ्याक्क बुझिन्छ। हामी किन गरिब भयौँ? हामी कोही कसैलाई किसान बन्नु नै छैन होइन, टिचर बन्नु छ, इन्जिनियर बन्नु छ, डक्टर बन्नु छ, बन्नु न, टिचरै पनि बन्नु, इन्जिनियर पनि बन्नु, तर पहिला चाहिँ किसान बन्नु क्या। किसान, टिचर, किसान, इन्जिनियर बन्नु न होइन। म चाहिँ किसानै हो, मैले यही गेटअपमा हुन्छु, जहिले धुलो लागिरहेको हुन्छ मलाई, पसिना अलिअलि गनाइरहेको हुन्छ, साह्रै चाहिँ गनाउनु मिल्दैन, मेरो हो होइन। यहीँ बसेको परसँगै पसिना गनायो भने त फेरि गन्धे मेयर भन्ने आउला भनेर नुहाउनु चाहिँ नुहाउँछु म दुईचोटि, बिहान पनि नुहाउँछु, अब गएर नुहाउनु पऱ्यो, अनि बेलुका पनि फेरि धुलोमा गएर आएपछि सुत्नु अगाडि नुहाउँछु। तर म मेयर बन्नुभन्दा पनि किसान बन्नुमा चाहिँ ठुलो, श्रमदाता बन्नुमा चाहिँ आफूलाई ठुलो सम्झन्छु। त्यसले गर्दा म जहिले पनि यही टी सर्टमा हुन्छु। त्यसमा मेरो फोटो छ, विज्ञापन गर्न खोज्यो भन्न खोजे होइन, तर यो मैले आफैले बनाएको के अरे डिजाइन होइन, पत्रकार साथीहरूले बनाइदिनु भएको हो है। एउटा श्रमदाता बन्नलाई, एउटा पसिना बगाउने मान्छे बन्नलाई चाहिँ म चाहिँ गर्व गर्छु क्या होइन, होइन, एकदम धेरै गर्व लाग्छ एउटा मेयर बन्नुभन्दा है, त्यो चाहिँ ठुलो। त्यसले गर्दा तपाईँ पनि भोलि इन्जिनियर बन्नु होला, तर त्योभन्दा पनि एउटा चाहिँ नि होइन, किसान हो म किसान इन्जिनियर हो भनेर तपाईँले आफ्नो परिचय दिनुपर्छ है। किनभने किसानले मात्रै रियल उत्पादन गर्छ क्या, अरू त सबै हामी फोकटिया गफ गरेर खाने हो। उहाँले पनि गफै गर्नुहुन्छ टिचर, म पनि गफै गर्छु अफिसमा, गफै त बोलेको त लेखेको त सबै गफ हो। रियल वर्क भनेको चाहिँ अन्ली the farmer does है, उसले मात्रै रियल काम गर्छ। त्यसले गर्दाखेरि हामी सबै अब किसान इन्जिनियर, किसान मेयर होइन, किसान लेक्चरर, प्रोफेसर, किसान अगाडि चाहिँ किसान थप्नुपर्छ। अब त्यो नाराका साथ पनि हामी अगाडि लाग्नुपर्छ। त्यति भन्न चाहन्छु। भनिरहँ भन्दा दिनभरि कति छ कति छ मेरो त्यो धाराको पानी बरु रोकिन्छ होला, मेरो रोकिँदैन। धारा प्रवाह बोलेको बोलेको एक वर्षसम्म बोलिदिन्छ, तर एक वर्षसम्म बोल्दा त यता फेरि होइन हाम्रो क्लास छुट्छ भन्नु केही छैन। के अरे एकदम धेरै समय दिएर आउनुभयो, नानीहरूले पनि कुराहरू बुझ्नुभयो होला होइन, गलत सङ्गतमा नलाग्नु है, आमा बाउलाई सोध्नु है, मलाई फल्नाले यस्तो भन्दैछ त्यहाँ जानु कि नजानु भनेर आमालाई सोध्नु, बाउलाई सोध्नु। किनभने experience is the real knowledge. किताबमा पढेको कुरा भनेको त्यो नलेज मात्रै हो, एक्सपिरियन्स भनेको चाहिँ तपाईँ आफै भोग्नु। तपाईँको बाबा आमाको कुरा किन मान्नु भनेर जीवनलाई उहाँहरूले चाहिँ धेरै भोग्नु भएको छ क्या। मेरो बाउले, अब मेरो बाउ त अहिले हुनुहुन्न, बाउले भनेको कुरा अहिले बुझ्दैछु मैले होइन, पहिला तपाईँको मेरो म पनि बुझ्दिनँ त, किनभने त्यो अनुभवै थिएन। त्यसले गर्दा आमा बाबालाई भनेको भनेर मात्रै कहीँ कतै जाने, कहीँ केही कुनै काम गर्ने। आमा बाबा हुनुहुन्न भने होइन, काका काकी कोसँग बस्नु भएको छ, यो के अरे होइन तपाईँको रिलेटिभ्सको एउटा गार्जेनसिपमा बसिराख्नु भएको होला, उहाँलाई सोध्ने, अनि टिचर्सलाई सोध्ने होइन। टिचर्सले कहिल्यै पनि मेरो छोरा के अरे स्टुडेन्ट्स बिग्रोस् भनेर सोचेको हुँदैन। त्यति सोधेर मात्रै अगाडि बढ्नुहोस्। मैले बारम्बार भन्ने गरेको छु होइन, there are so many ways in front of you, but all the ways will not take you to the destination. Only one way will take you to the destination, and to choose that right way, your parents and your teachers will help you. बुझ्यो नि?
इङ्ग्लिस मिल्यो, इङ्ग्लिस मिल्नु पनि पर्छ, फेरि बोलेर त्यतिकै हावामा हुँदैन। म चाहिँ टिचर पनि थिएँ क्या कुनै बेला, अब भोलि छोडिदिउँ, यति नै गरौँ। र यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार छ, सबैको जय होस्। ल एउटा सानो तस्बिर खिच्नु होला आउनु।
ल सम्पूर्ण दर्शकवृन्द, आजको सरसेवा कार्यक्रम यहाँ नै समापन भएको तपाईँलाई म जानकारी गराउन चाहन्छु।